नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सातौं महाधिवेशन पोखरामा सुरु भएको छ, यस सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले सडकमा गुड्ने सवारी साधनका चालक सहचालकले मापसे र लापसे सेवन गरेर सवारी साधन चलाउँछन् भन्नु राष्ट्रिय लज्जाको विषय भएको बताउनु भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यस सन्दर्भको जानकारी आजको बसाइमा हामी प्रस्तुत गर्छौँ। त्यसैगरी कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद उत्तम पौडेलले यातायात व्यवसायीहरूका समस्याहरू के छन् भनेर यातायात व्यवसायीहरूसँग बसेर छलफल गर्नुभएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। संसदमा सांसदले यातायात क्षेत्रका समस्याको विषयमा बुलन्द रूपमा आवाज उठाउन यहाँका यातायात व्यवसायीहरूले सुझाव दिनुभएको छ। हामी यस सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। गत बुधबारदेखि लागू हुने गरी गण्डकी प्रदेश सरकारले यातायातका साधनहरूको भाडा समायोजन गरेको छ। सार्वजनिक क्षेत्रमा गुड्ने सवारी साधनहरूको भाडा, ढुवानीका क्षेत्रमा गुड्ने सवारी साधनहरूको भाडा समायोजन गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सातौं राष्ट्रिय महाधिवेशन सम्बन्धी प्रसङ्गबाट। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सातौं राष्ट्रिय महाधिवेशन पोखरामा सुरु भएको छ। अधिवेशनको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आइतबार एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। आइतबारबाट सुरु महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै 29 वैशाखमा सम्पन्न हुनेछ। महाधिवेशनमा देशका 70वटै जिल्लाका 2000 भन्दा धेरै व्यवसायी सहभागी रहनु भएको छ। आज उद्घाटन सम्पन्न भएको छ भने दोस्रो दिन सोमबार बन्द सत्र सञ्चालन हुनेछ। महाधिवेशनको अन्तिम दिन मङ्गलबार नयाँ नेतृत्व चयन प्रक्रिया हुनेछ। महाधिवेशनमा नयाँ नेतृत्वका लागि 3 जनाले अध्यक्षमा आकांक्षा देखाउनु भएको छ। पुण्यप्रसाद सिटौला, हरिशरण केसी र केदार छेत्रीले अध्यक्षमा आकांक्षा देखाउनु भएको हो। सरोज सिटौला सहकोषाध्यक्ष हुँदै कोषाध्यक्ष, महासचिव र हालको केन्द्रीय कार्यसमितिमा पहिलो वरीयताका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हरिशरण केसीले केन्द्रीय सदस्यबाट सुरु गरी सचिव, उपमहासचिव, उपाध्यक्ष र 2 कार्यकाल वरिष्ठ उपाध्यक्ष भएर काम गर्नुभएको छ। केदार छेत्री नेपाल अरनिको यातायात सेवा प्राइभेट लिमिटेडका अध्यक्ष हुनुहुन्छ। उहाँ महासङ्घमा उपाध्यक्ष र 2 पटक वरिष्ठ उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ। अर्का वरिष्ठ उपाध्यक्ष ऐनकुमार साईले पनि वरिष्ठ उपाध्यक्षमै दोहोरिने इच्छा प्रकट गर्नुभएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका निवर्तमान संयोजक केदार पौडेल पनि वरिष्ठ उपाध्यक्षका दावेदार हुनुहुन्छ। निवर्तमान गण्डकी प्रदेश सचिव एवं पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका निवर्तमान अध्यक्ष रहनुभएका योगेन्द्र बहादुर केसीले उपाध्यक्षमा उम्मेदवारी दिने बताउनु भएको छ। वर्तमान केन्द्रीय सचिव भानुभक्त बरालले उपमहासचिवमा दावी गर्नुभएको छ। महाधिवेशन अहिलेको अवस्थामा देशको यातायात व्यवस्थापनको समग्र नीति तय गर्दै नयाँ नेतृत्व चयन गरेर सम्पन्न हुनेछ। दर्शकवृन्द, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय महाधिवेशन भनौँ सातौं राष्ट्रिय महाधिवेशन पोखरामा जारी रहेको छ। नयाँ नेतृत्व र नीति चयन गर्दै पोखरामा यो अधिवेशन सम्पन्न हुनेछ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ। गण्डकी प्रदेश सरकारले भाडा समायोजन गरेको छ। यातायात व्यवसायीहरूको ठुलो दबावपछि यो समायोजन भएको हो। 2078 सालमा भाडा समायोजन भएको थियो। त्यसपछि दोस्रो पटक गण्डकीमा यो भाडा समायोजन भएको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। गण्डकी प्रदेश सरकारले सार्वजनिक सवारीका साधन र ढुवानीका साधनको भाडा समायोजन गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले गत बुधबारदेखि लागू हुने गरी भाडा समायोजन गरेको हो। मन्त्रीस्तरीय निर्णयपछि पोखरा उपत्यकामा चल्ने नगर बस, लामो दूरीका बस, ट्याक्सी र मालवाहक ट्रकको भाडा समायोजन भएको हो। समायोजित भाडा अनुसार पोखराभित्र नगर बसमा 3 किलोमिटरसम्मको न्यूनतम भाडा 20बाट बढाएर 24 पुर्याइएको छ। 3 किलोमिटरभन्दा माथिको दूरीमा प्रति किलोमिटर 3 रुपियाँ तोकिएको छ। पेट्रोलबाट चल्ने ट्याक्सीको सुरुवाती शुल्क 80 नै कायम गरिएको छ। दिउँसोमा चल्ने ट्याक्सीले प्रति 200 मिटरको भाडा 10बाट बढाएर 11 कायम गरिएको छ भने 15 किलोमिटरभन्दा माथि घुर्दा प्रति किलोमिटर 43 रुपियाँ लाग्नेछ। रातिको समयमा सुरुवाती शुल्क 80 नै कायम छ भने पल्स दर प्रति 200 मिटरमा 17 रुपियाँ तोकिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीलाई पनि छुट्टै भाडा दर तोकिएको छ।
एयरपोर्टबाट चल्ने ट्याक्सीको सुरुवाती शुल्क 80 र प्रति 200 मिटरको पल्स दर 12 रुपियाँ तोकिएको छ। रात्रिकालीन सेवामा भने नियमित ट्याक्सी सरह नै प्रति 200 मिटर 17 रुपियाँ लाग्नेछ। लामो दूरीको यात्रुवाहक बसलाई प्रति किलोमिटर 3.9बाट बढाएर 4 रुपियाँ लिन पाउने गरी दर कायम गरिएको छ। जीपले प्रति किलोमिटर 7 रुपियाँ लिन पाउनेछन्। यसअघि यो शुल्क 5.5 रुपियाँ थियो। सामान ढुवानी गर्ने ट्रकको भाडा प्रति किलोमिटर प्रति टन 11.72बाट बढाएर 15 रुपियाँ कायम गरिएको छ। मन्त्रालयका अनुसार प्रदेशभित्र सञ्चालन हुने यात्रुवाहक तथा मालवाहक विद्युतीय सवारी साधनको हकमा भने यसअगाडि 1 फागुन 2078कै भाडा दर लागू हुनेछ। त्यसैगरी यात्रुले 15 केजीसम्मका सामान निशुल्क लैजान पाउने र सोभन्दा बढी लिँदा थप 10 केजीसम्म सामानको प्रति केजी 5का दरले शुल्क लाग्ने व्यवस्था गरिएको छ। मन्त्रालयले पोखरा उपत्यका र 15 किलोमिटरको दूरीभित्र चल्ने सबै ट्याक्सीहरूलाई अनिवार्य रूपमा मिटर प्रणालीमा सञ्चालन गर्न निर्देशन दिएको छ। यसअघि 1 फागुन 2078मा नयाँ भाडा समायोजन भएको थियो। त्यसयता पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए पनि भाडा समायोजन नगरिएको भन्दै यातायात व्यवसायीले आलोचना गरेका थिए। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले सार्वजनिक यातायातका साधनहरूको भाडा समायोजन गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले पाइसक्नु भएको छ। दर्शकवृन्द, सडकमा गुड्ने सवारी साधनहरू सार्वजनिक सवारी साधनका चालक सहचालकले मापसे लापसे सेवन गरे भनेका खबरहरू निरन्तर आइरहेका छन्। यस्तो खबर आउनु मापसे र लापसे सवारी साधन चलाउने चालकहरूले सेवन गर्छन् भन्ने कुरा राष्ट्रिय लज्जाको विषय भएको नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले बताउनु भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यस सन्दर्भको जानकारी अबको क्रममा। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर केसीले 21औं शताब्दीमा पनि नेपालमा सार्वजनिक यातायातका चालकले मादक पदार्थ र लागु पदार्थ सेवन गरी सवारी चलाउँछन् भन्न पर्नु राष्ट्रिय लज्जाको विषय भएको बताउनु भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको 7औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यात्रुको सुरक्षामा गम्भीर प्रश्न खडा गरेको भन्दै यातायात व्यवसायीले पनि यसमा गम्भीर बन्नुपर्ने बताउनुभयो। केही दिन अगाडि रूपन्देहीमा 100 जना सवारी चालकमा गरिएको लापसे चेक जाँचमा 20 जनाले सेवन गरेको पाइएको प्रसङ्ग कोट्याउँदै उहाँले सवारी दुर्घटना न्यूनीकरण आजको महत्त्वपूर्ण एजेन्डा बन्नुपर्नेमा जोड दिनुभएको छ। आजको 21औं शताब्दीमा आजको डिजिटल युगमा सवारी चालकहरूले मादक पदार्थ सेवन गरेर लागु औषध सेवन गरेर सवारी चलाउँछन् भन्न पर्नु राष्ट्रिय लज्जाको विषय हो। उहाँले भन्नुभयो, यस्तो विषयमा नेपाल प्रहरी संवेदनशील छ, व्यवसायी पनि संवेदनशील हुनुपर्छ।
आजका दिनमा पनि 21औं शताब्दीमा पनि मापसे मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएका थिए रे, मापसे गरेका मान्छेहरूले हल्लाखल्ला गरेर डिस्टर्ब गरेका थिए रे भन्ने सुनिराख्न पर्ने दुःखद कुरा हो। सवारी साधनमा थुप्रै यात्रुहरूको जिन्दगीको जिम्मेवारी बोकेर हिँड्दाखेरि मादक पदार्थ सेवन नगरिदिँदा के हुन्छ त्यति त कसैले भन्नुपर्ने विषय होइन। त्यो आफै त्यो व्यक्तिले, चालकले, त्यसमा सरोकार राख्ने व्यक्तिले जान्नै पर्ने विषय हो। त्यो आधारभूत पूर्व शर्त हो। त्यो चाहिँ प्रस्थान बिन्दुमै चेक जाँच भएर त्यहाँ त्यो स्थिति सिर्जना हुनै नहुने विषय हो। त्यो राष्ट्रिय हाम्रो सामाजिक लज्जाको विषय पनि हो। त्यो त्यत्रो यात्रुको जिम्मा बोकेको व्यक्ति मापसे गरेको छ, अझ लापसे पनि गरेको छ। मापसे गरेको दुर्गन्ध थाहा पाउँछ प्रहरीले भनेर लापसे लागु पदार्थ सेवन गरेर चलाउने जुन प्रवृत्तिको पनि विकास भइराखेको हामी सुन्छौँ।
महानिरीक्षक कार्कीले सार्वजनिक यातायातका साधन सञ्चालन हुने गन्तव्यमै मापसे र लापसेको चेक जाँच, चालकको शारीरिक अवस्थाको चेक जाँच र सवारीको चेक जाँच गर्न अनिवार्य व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। त्यसका लागि केही कर्मचारी खटाउन उहाँले व्यवसायलाई आग्रह पनि गर्नुभएको छ। नेपाल प्रहरीको तर्फबाट त्यसका लागि जनशक्ति प्रदान गर्न समस्या नरहेको उहाँले सुनाउनु भएको छ। सवारी दुर्घटना वृद्धि हुने क्रम बढेको भन्दै त्यसलाई रोक्नु सबैको साझा कर्तव्य र दायित्व भएको उहाँको भनाइरहेको छ। दर्शक, सवारी चालकहरूले मापसे लापसे सेवन गर्छन् र मापसे लापसे सेवन गरेका सवारी चालकहरूले यात्रुवाहक सवारी साधन चलाउँछन् भन्नु लज्जाको विषय भएको नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर केसीले बताउनु भएको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अब हामी जानकारी दिँदैछौँ कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित सांसद उत्तम पौडेलले यातायात व्यवसायीहरूका समस्याहरू के छन् भनेर व्यवसायीहरूसँग बसेर सल्लाह लिनुभएको छ र उहाँलाई संसदमा यातायात व्यवसायका समस्याहरू उठान गरिदिनका लागि यातायात व्यवसायीहरूले आग्रह गरेका छन्। यस सन्दर्भको जानकारी। कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद उत्तम पौडेलले पोखराका यातायात व्यवसायीसँग व्यवसायका समस्याका बारेमा छलफल गर्नुभएको छ। मंगलबार पोखरा यातायात प्रणालीको कार्यालय पुगेर उहाँले व्यवसायका समस्या र समाधानका उपायका विषयमा छलफल गर्नुभएको हो। वैज्ञानिक भाडा समायोजन नहुँदा यात्रु, चालक र सवारी धनीको बीचमा दूरी बढेको उहाँले बताउनुभयो। उहाँले सरकारले यातायात प्राधिकरण गठन गरेर भए पनि यातायात क्षेत्रको समस्या सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो। आफूहरू आएको धेरै समय नभएको भन्दै उहाँले बिस्तारै समस्या समाधान हुने अपेक्षा प्रकट गर्नुभयो। यातायातका साधनमा 20 वर्षीय नीतिको बारेमा बोल्दै उहाँले व्यवसायी पनि जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। पोखरामा गुड्ने सवारी साधन 20 वर्ष नभई 50 वर्ष पुराना जस्तो भएको उहाँले टिप्पणी गर्नुभयो।
भन्दा धेरै ठुलो समस्या देखेको त भाडा समायोजनको विषय हो। भाडा समायोजन अहिलेभन्दा 20 वर्ष अगाडिको भाडा समायोजन अहिले आइपुग्दाखेरि भाडा समायोजन अझै पनि भएको छैन र कहिले पनि हुँदैन भन्ने हिसाबले जुन भाडामा चाहिँ यात्रु, चालक र त्यसै गरी सवारी धनी बिचको जुन दूरी बढाएको छ, यो दूरी बढ्न नहुने हो। यो दूरी बढाएको छ, एकदम यो दुःखद पनि हो। यसलाई चाहिँ कसरी हुन्छ वैज्ञानिक तौरबाट चाहिँ भाडा समायोजनमा चाहिँ राज्यले स्पष्ट नीति बनाएर जानुपर्छ र यसमा चाहिँ त अब तपाईँहरूले भने जस्तै राज्यले पनि यातायात प्राधिकरण गठन गर्ला, प्राधिकरणले केही कामहरू गर्ला है। हामी मात्रै आएको पनि बल्ल 1-1.5 महिना भएको छ, राज्य बिस्तारै लयमा फर्किँदैछ होइन। त्यो कारणले गर्दाखेरि केही समय लाग्न सक्छ, तर यसमा चाहिँ त काम हुने म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। कुनै पनि सवारी साधनको आयु हुँदैन, तर राज्यले जुन हिसाबले नीति बनायो, 20 वर्ष नीति बनायो, 20 वर्ष नीतिमा पनि के छ भन्दा अहिले हामीले हेर्ने हो भने कहिलेकाहीँ चाहिँ हामी राज्यलाई दोष दिन्छौँ, कहिलेकाहीँ चाहिँ हामी आफै पनि दोषी भइरहेका हुन्छौँ। पोखरा महानगरपालिकाभित्र गुड्ने गाडीहरूको धुवाँ फालेको हेर्ने हो भने त्यो 20 वर्ष होइन 50 वर्ष पुरानो जस्तो धुवाँ फालिरहेको हुन्छ। तर त्यसमा चाहिँ तपाईँहरूले चेक जाँच गरेर कम्तीमा पनि धुवाँ नफाल्ने गरी प्रदूषण रहित होइन, त्यो खाले तपाईँहरूको मातहतमा रहेको हो नि त्यो सवारी साधन त ती सवारी साधनको नियमन गर्नुभयो कि छैन, अनुगमन गर्नुभयो कि भएन र तिनीहरूलाई चाहिँ प्रदूषणबाट मुक्त बनाउनको लागि तपाईँहरूले कस्ता जाँचपासहरू गर्नुभयो त्यो तपाईँहरूले जान्नुहोस् र त्यसलाई चाहिँ सुधार गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु।
भेटघाटका अवसरमा बोल्नुहुँदै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकीका सचिव योगेन्द्र बहादुर केसीले दुई पाङ्ग्रे इनड्राइभमा सवारी चलाउनेको छुट्टै पहिचान हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। आफूहरू इनड्राइभको विरोधी नभएको तर मर्यादित हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ।
र अहिले हाम्रा धेरै मुद्दाहरू त व्यवसायीका चाहिँ छैनन्, अहिले राष्ट्रिय लेभलका मुद्दाहरू आफैमा अगाडि बढिरहेका छन्। हामीले भनेका कामहरू कति होलान् कति नहोलान् त आफ्नो ठाउँमा छ। तर मैले स्मरण गराउन चाहिँ माननीयलाई के चाहेँ भने 20 वर्ष सवारी साधनको समस्या हाम्रो एकदमै जटिल छ। त्यो विषयमा पनि यहाँलाई मैले ध्यान गराउन चाहेँ। 20 वर्षको कुरा अब लगभग अहिले चाहिँ 20 वर्ष सवारी साधनलाई विस्थापन गर्ने राज्यले चाहिँ निर्णय गरि पनि सकेका छ। विगत लामो समयदेखि हामी यातायात व्यवसायीको बिचमा यो छलफलको विषय बन्यो, यातायात व्यवसाय राष्ट्रिय महासङ्घले एउटा मुद्दा बनायो। त्यो सन्दर्भमा अब एउटा 20 वर्ष सवारी साधन विस्थापन त हुन्छन्, तर विस्थापन पश्चात ती सवारी साधन विस्थापन गर्ने व्यक्तिलाई भन्सार छुट दिने कुराको सन्दर्भमा सवारी साधन आयात गर्दाखेरि त्यो व्यवसायलाई चाहिँ भन्सार छुट दिने कुराको सन्दर्भमा चाहिँ राज्यले व्यवस्थापन गर्यो भने त्यो एउटा चाहिँ स्वरोजगार मजदुरले जुन एउटा लगानी गरेको छ। हामी नेपालमा फलामको आयु तोक्ने चाहिँ उसमा छैनौँ, किनभने हामी सवारी आयात सम्बन्धी नीतिगत व्यवस्था नभएका कारणले हामी अहिले चाहिँ 20 वर्षमा सवारी साधन विस्थापन गर्नुपर्ने हाम्रो आर्थिक अवस्था पनि होइन। तर 20 वर्षको सवारी साधन विस्थापन गर्नुपर्ने यो मानेमा यो सरकारको व्याख्या के रह्यो भने पुरानो सवारी साधनबाट दुर्घटना भएर दैनिक जसो 7-8 जना मान्छेहरूको मृत्यु भयो भन्ने भाष्य निर्माण गरियो र विभिन्न कम्पनीहरूको चाहिँ उक्साहटमा लगाएर यो निर्णय गरियो। तथापि त्यो पनि भलै ठिक छ, राज्यले चाहिँ व्यक्तिको चाहिँ जीव ज्यानको सुरक्षा गर्ने राज्यको दायित्व हो र त्यसमा अब हाम्रा 20 वर्ष सवारी साधनहरू अहिले विस्थापन गर्दै जाँदा त्यो एउटा स्वरोजगार मजदुरको सवारी साधन विस्थापन गर्दा त्यसले एउटा भन्सार छुटमा के कति रकम पाउनु पर्ने हो त्यो छुटसहितको व्यवस्था गर्यो भने त्यो एउटा चाहिँ स्वरोजगार मजदुरको बालबच्चाहरूको चाहिँ रोजीरोटीको चाहिँ ग्यारेन्टी हुन्छ।
पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङले निर्वाचनका बेला समस्या समाधान गर्न आश्वासन दिने तर निर्वाचन पश्चात हराउने प्रवृत्तिलाई त्यागेर प्रतिबद्धता अनुरूप व्यवसायका समस्या सुन्न आएकोप्रति सांसद पौडेलप्रति आभार प्रकट गर्नुभयो।
धेरैले जितेर गए। पोखरा काशी पोखरामा गण्डकी अञ्चलमा यो क्षेत्रमा चाहिँ नि धेरैले चुनाव जितेर गए। तर यसरी आएर व्यवसायको कुराहरू गुनासोहरू सुनिदिने हामीले पहिलो व्यक्ति भेटाएका छौँ। हामी एकदम हर्षित पनि छौँ, खुसी पनि छौँ। हजुरको पालोमा यी व्यवसायहरूलाई अहिले परेको पीडा मर्का गाह्रो अप्ठ्यारो भएको नीति निर्माणहरूमा कुनै कुरोमा अप्ठ्यारो छ भने यो तपाईँले सुधारेर लानेछ भन्ने हामी एकदम आशावादी पनि छौँ। हामी एकदम पीडामा छौँ। के कुरोमा पीडामा छौँ भन्ने हिजो यहाँ एउटा सिन्डिकेट खारिज गर्यो। हिजो हामीले जुन यातायात क्षेत्रमा लगाइराख्दाखेरि अहिले 20औं 25औं 30औं वर्ष भयो, हामीले कास्की जिल्लामा भएको हामी लगभग 5-7 वटा संस्था छ। हामीले सुकमोहर जम्मा गरेर एउटा भवन निर्माण गरेका हौँ। यो भवन हामीले व्यवसायको सुकमोहर जम्मा गरेर गरेको भवन हो। यसमा हिजो सिन्डिकेट धारी भनेर सिन्डिकेट खारिज गरियो। सिन्डिकेट खारिज गरेपछि अहिले हाम्रो यो सुकमोहर जम्मा गरेर राखिरहेको सम्पत्ति अहिले लक छ।
पोखरा यातायात प्रणालीका प्रबन्धक देवी कुइकेलले नेपालमा इभी गाडी अन्धाधुन्दा भित्राइएको चर्चा गर्दै कतै नेपाल भोलि ब्याट्रीको डम्पिङ साइट बन्ने त होइन भन्ने चिन्ता प्रकट गर्नुभयो।
यो नेपालभित्र जस्तै अहिले चाइनिज इलेक्ट्रिक गाडी नेपाल भित्रिएका छन्, तर यसको ब्याट्री डिस्पोज गर्ने नीति चाहिँ नेपालभित्र छैन।
एकैछिनमा हजुरलाई एकैछिन मेरो कार्यक्रममा छ, हजुरलाई थोरै 5 मिनट फोन गर्छु।
त्यो नीति भोलि त्यो डिस्पोज कहाँ गर्ने हो, कसरी गर्ने हो भन्ने कुरा छैन। भारतले चाइनाको ब्याट्री नउठाउँदाखेरि नेपाल डस्टबिन भएर भोलि यही ब्याट्रीको आतङ्क हुने कि भन्नेमा हामी यातायात व्यवसायी परेका छौँ। र कमसेकम भारत चाइनासँग गाडी जुन कम्पनीले आयात गर्यो त्यो कम्पनीले चाइनालाई ब्याट्री लान्छ लान पुरानो भइसकेपछि भन्ने कुरा पनि भोलि यो हजुरले संसदमा यो कुराहरू उठाउनु होला, किनभने यो पनि एकदम ठुलो जरुरी कुरा छ।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शुभकान्त पौडेलले समग्र यातायात क्षेत्रमा देखिएका समस्याको बारेमा अवगत गराउँदै भारतीय गाडीहरूलाई जुनसुकै ठाउँमा पुग्न दिन नहुने उल्लेख गर्नुभएको छ।
भारतीय सवारीहरू एउटा गन्तव्यसम्म आउँ, पोखरासम्म आउनुहुन्छ, यहाँको पोखराको सीमित ठाउँमा पार्किङ व्यवस्थापन गरौँ। यहाँबाट यहाँका साइट सिन गन्तव्यहरूदेखि लिएर हाम्रा हिमाली क्षेत्रहरूसम्म जाँदा, जुन पहाडी मनाङ मुस्ताङमा जाँदा नेपाली सवारी प्रयोग गर्नुपर्छ भन्ने नीति गरौँ। भारतको सवारीलाई नेपालसम्म सम्बन्धित ठाउँसम्म, पोखरा काठमाडौँ कहाँसम्म हो त्यसको एउटा केन्द्र तोकेर जाँदाखेरि यो नीतिको विषयमा अवलम्बन गरिदिनुहोस् भन्ने लाग्छ।
पोखरेली ट्याक्सी सेवा प्रणालीका उपाध्यक्ष पूर्णबहादुर गुरुङले दुई पाङ्ग्रे राइड सेयरिङको नियमन गर्न नपर्ने हो भन्दै प्रश्न गर्नुभएको छ। कुनै नियम लागू गर्दा त्यसको नकारात्मक पक्षलाई पनि हेर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
राइड सेयरिङ यहाँ लागू भइरहेको छ नि दुई पाङ्ग्रे, हिजो मात्रै सकियो याङ्जाकोटमा, याङ्जाकोट मेला। मेरो आफ्नै बहिनी काकाको छोरी याङ्जाकोटबाट राइड सेयरिङ मोटरसाइकल बोलाउँदा 3000मा आएको छ कि त्यही ल हेर्नुहोस् है, यो कहाँसम्मको न्याय चित्त होइन त्यो हो। यो विषयहरूलाई पनि यो कुनै पनि नियमावली कुनै पनि सिस्टम लागू गर्नुभन्दा अगाडि यसलाई त हेर्न पर्ने होला नि त, बुझ्नुपर्ने होला, अवलोकन गर्नुपर्ने होला। यहाँ भन्ने बेलामा चाहिँ विद्यार्थीले पढ्न पाएन।
दर्शकवृन्द, कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद उत्तम पौडेलले यातायात व्यवसायीसँग गरेको छलफलको प्रसङ्ग तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। दर्शकवृन्द, आज हामी छौँ सिद्धार्थ राजमार्गको इन्डिङ पोइन्ट पोखरा भित्रिने मार्गमा रहेका छौँ। पोखरादेखि यो बुटवल हुँदै पश्चिमतर्फ जाने राजमार्ग हो यो सिद्धार्थ राजमार्ग। र यो सिद्धार्थ राजमार्गमा गुड्ने सवारी साधनहरूले के कसरी सवारी नियमको उल्लङ्घन गरेका छन् अथवा यो मार्गमा के कसरी चेक जाँच हुन्छ आज हामीले हेर्नेछौँ। प्रहरी सहायक निरीक्षक जितबहादुर घरती छेत्री हामीसँग हुनुहुन्छ। उहाँको कमान्डमा आज हामी यहाँ कसरी चेक जाँच हुन्छ हेर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब योभन्दा अगाडि हामी पर्स्याङमा बढी तपाईँसँग फोकस थियौँ होइन, पोखरा बागलुङ राजमार्गमा। आज सिद्धार्थ राजमार्ग यो अलिकति यो घुम्तीयुक्त बाटो छ होइन, बढी अलि जोखिम पनि छ यो बाटो, साँघुरो पनि भएको हिसाबले यहाँ के के हेर्नुहुन्छ आज हामीलाई जानकारी दिनुहोस् न।
यसको लागि हजुरलाई प्रश्नको लागि धन्यवाद। आज हामी जुन यो हाइवे छ छोरेपाटनको बराल फिटमा छौँ यतिखेरको समयमा भन्दा आज हामी चाहिँ यहाँ विशेषतः यो रुट यो सिद्धार्थ राजमार्ग हुँदै भैरवा सुनौलीसम्म चल्ने सवारीमा सिट क्षमताभन्दा बढी मानिसहरू राखेको अथवा त्यो सवारीमा चाहिँ जुन तोकिएर आएको सिटभन्दा बढी सिटहरू थप गरेको त्यो सम्बन्धी हेर्छौँ भने विशेषतः हामी फोकस लाइट जसको कारण रातको समयमा सवारी चालकले त्यो बालिदियो भनेदेखि विपरीत तर्फबाट आउने सवारीहरूलाई असर गर्छ र दुर्घटना निम्तिन्छ।
हजुर
त्यो सम्बन्धी विशेषतः आजको चेकिङ हुनेछ। त्यो लगायत अन्य निर्माण सामग्री सम्बन्धी होइन कतिपय स्थानीय स्तरमै चल्ने जुन ट्रकहरू हुनुहुन्छ, ट्रक हुन्छ, त्यो ट्रकहरूमा चाहिँ निर्माणका सामग्रीहरू लथालिङ्ग तरिकाबाट नछोपिकन लापरवाहीपूर्वक लिएर हिँडेको अवस्था पनि भेटियो र धेरै गुनासो त्यो सम्बन्धी पनि आएको हुँदा आज हामी त्यही सम्बन्धी मात्रै काम गर्छौँ। त्यो सम्बन्धी चेक जाँचमा बढी फोकस हुन्छौँ।
हुन्छ, हेरौँ।
हस्, डकुमेन्टहरू दिउँ गुरु। हजुर, डकुमेन्टहरू लिँदा
सुन्नुभयो?
उहीँ उहीँ पर झार
बिरामीलाई झन् सुरक्षित ठाउँमा सुरक्षित तरिकाले राख्ने हो।
यो लिन पाएन अहिले पसेको।
ल अगाडि त बिरामीलाई पहिला मिलाउनु त सिट।
अगाडि झारिदिने क्या यहाँबाट।
अरू के छ? पर्मिटहरू खै?
पर्मिट यही हो। यो अहिले पसेको आउनु नि थिएन अफिसमा।
अनि बिल बुक
बिल बुक पनि यो छ। यो बिल बुक नभएको कारणले काटिदिएको।
अनि लाइसेन्स खै त? सबै चिटै चिट बोक्नु भएको छ। तपाईँ पोखरादेखि कहाँसम्म? भैरवा हो?
हजुर हजुर, बागलुङदेखि।
बागलुङदेखि भैरवा चल्नुभयो है। अनि तपाईँले यो छ नि गाडीमा अनावश्यक रूपमा हेर्नु त फक्स लाइट, यो फक्स लाइटलाई निकाल्नु त यो है, यो जोड्न चाहिँ पाइएन है, यो अहिले भर्खर निकाल्नु, अहिले भर्खरै निकाल्नु यो है, यो निकाल्न, यो जोड्न चाहिँ पाइएन।
ल म पेसकस गर्छु।
तपाईँको कस्तो हुन्छ भने यो जुन कम्पनीबाट नै निर्माण भएर आयो नि, तपाईँलाई यो हेडलाइट भएपछि त्यो आवश्यकता भयो क्या त्यति नै हो, त्यो दिन्छ र त्यो अनावश्यक रूपमा चाहिँ जोड्न पाइएन है। तपाईँको भाडा लिस्ट टाँस्नु भएको छैन गुरु? भाडा लिस्ट टाँस्नु भएको छैन?
अहिले नयाँ आएको
भाडा लिस्टै छैन,
भाडा लिस्ट छैन है उहाँहरू।
भाडा लिस्ट टाँसेको छैन होइन?
छैन छैन छैन।
हो, भाडा लिस्ट खोइ, भाडा लिस्ट देखाउनु त
उहाँहरूसँग भए त के जान छैन है।
गुरु। मोबाइलमा होइन, सबैले देख्ने गरेर, यात्रुले देख्ने गरेर राख्नु पऱ्यो नि त। कतिजना छ? 16 जना। 2 4 6 8 10 12 13 14 15 16 17 जना। 17 जना ठुलै मान्छे हान्नुभएको छ। सिट क्षमताभन्दा पनि बढी राख्नु भएको छ। तपाईँलाई चाहिँ कारबाही हुन्छ ल। भाडा लिस्ट पनि अनिवार्य है। भाडा लिस्ट
भाडा लिस्टमा अहिले भर्खर
चालकसहित 2-3 जना होला। अनि लाइटहरू सबै ठिक छ? ब्याक लाइट अगाडिको
लाइटहरू त सर अब यस्तो पछाडिको चाहिँ फुट्यो अस्ति रड बोक्दाखेरि, अब बनाउनु पर्ने हो, सर्भिस नै हाल्नु पर्ने छ, एकैचोटि बनाऊँ भनेर त्यही भएर सर।
भन्नु त। हजुर हजुर। अनि लाइटहरू केही पनि बल्दैन होइन?
होइन, अगाडिको हेडलाइटहरू हेडडिमो सबै हुन्छ, यताको पछाडिको चाहिँ बोल्दैन क्या, तार अस्ति लाइट फुटेको बोल्दैन।
अनि यो बाल्नु त, अगाडिको हेडलाइट साइड लाइट बाल्नु त, त्यो त छँदै छैन। कहाँ छ त? हेडलाइट मात्रै छ ल। साइड लाइटहरू बल्छ? खै साइड लाइट छैन, कतैको पनि छैन।
त्यो पाल पनि अलि राम्ररी छोप्नु पर्यो तपाईँले। खोइ त पाल।
अनि यो निर्माण सामग्री बोक्नु भएको छ हो? हो, त्यो त पुरा छोप्नु पऱ्यो नि। तपाईँले त देखाएर लापरवाही तरिकाले ल्याउनु भयो नि त। अगाडि ढुङ्गाहरू देखिया छ, पाल यस्तो च्यातिएको छ, त्यसलाई सर्लक्क तपाईँको सानो लापरवाहीले तपाईँभन्दा पछाडि आउने सवारीलाई चाहिँ दुर्घटना निम्त्याउँछ के है, अर्कोलाई समस्या हुन्छ।
अब फेर्ने हो क्या सर, यहीँको हामी चल्छ। त्यस्तो त सर अब 13 वर्ष भएको रे चलाएको, त्यस्तो त भएन अहिलेसम्म होइन।
जति वर्ष भयो नि आफ्नो साधनलाई चाहिँ दुरुस्त पारेर लानुभयो भने होइन, कसैले भन्ने बाटो नि हुँदैन।
हुन्छ।
यो भएन, यो पाल चेन्ज गर्नु र यो लिमिटमा छ, लेभलमा छ ढुङ्गा हो, त्योभन्दा माथि छैन, बढी छैन।
स्टिकर टाँसेको यो भन्नु, सम्झाउनु, अगाडिको भन्नु।
होइन म्याम, आज म हस्पिटलबाट आएको।
उक्काइसक्नुभयो?
ए हजुर,
अगाडिको हेडलाइट पनि छ।
यो त यो फुटेर यस्तो गरेको, यो चाहिँ यो त नर्मलै हो।
के गर्नुभएको त नि यस्तो लाइट यस्तो राख्न पाउँदैन नि त। के छ हजुरको डकुमेन्टहरू देखाउनु त?
डकुमेन्टहरू सबै घरमै अहिले म हस्पिटल गएर आएको।
यो त रातिमा बाल्ने चिज हो नि त,
ल्याउनु भएको छैन?
म हस्पिटल गएर आएको कि म्याम।
डकुमेन्ट बोकेर हिँड्नु पऱ्यो नि त हजुरले साधन चलाइसकेपछि त।
होइन, आज दिन छोड्नु भयो।
त्यो तपाईँले बोकेर हिँड्नु पऱ्यो के, यो छोडिदिनु नछोडिदिनु भन्ने त हुँदैन, हामीले छोडिदिन्छौँ समस्या हेरेर होइन।
होइन, म हस्पिटल गएर
अब हजुरहरूले आफ्नो साधनलाई पनि राम्रोसँग युज गर्न सिक्नुहोस् न।
रातिमा बाल्ने चिज त्यो महत्त्व ठुलो छ,
उतानिर हेर्नु न, भरे।
त्यो त जतन गर्नु पऱ्यो नि त पहिले।
यो साइड लाइटमा पनि छ,
हजुर।
साइड लाइटमा पनि छ होइन? यी हेर्नु त, जे छ त्यहीमा चलाउनु न, किन झिलिमिली बनाउनु पर्छ र हजुरहरूलाई? कहाँ लिएर हिँड्नुभयो? छोरीपाटन। के छ यो ब्याक लाइट बाल्नु होला त? ल साइड लाइट बाल्नु, साइड लाइट दुईतिरको।
ल यो पछाडिको लाइट,
ए सर, ए म्याडम, हजुर, ए त बोल्छ, यो त हिजो हालेको नयाँ,
यतापट्टिको लाइट। अनि यो हेर्नु, तपाईँले कहाँ लानु नि यो सामान?
यो त यहीँ छोटपाना म्याडम, यो अमर सिंहबाट।
कहाँबाट लिएर आउनुभयो? तपाईँले उहाँदेखिबाट लिएर आउनुभयो।
हजुर,
तपाईँले यो चाहिँ यहाँ यसरी अलि नजिक बनाएर राम्रोसँग बाँधेर अनि यसमा कपडाहरू राखेर हैन सुरक्षित लिएर आउनुपर्छ, हो कि होइन?
एउटा त हो म्याडम।
हजुरलाई तपाईँले यसरी लिएर आउने अनि यसरी लिएर आएपछि पछाडिबाट आएको गाडीहरूले तपाईँले झ्याप्प अचानक ब्रेक लगाइदिनु भयो भने तपाईँको गाडीमा आएर अर्को ठोकियो भने के हुन्छ?
हजुर,
त्यो दुर्घटना भयो भने तपाईँले बेहोर्नुपर्छ, हो कि होइन?
दुर्घटना त हुन्छ। अघि एउटा कालो त हालेको थियो एउटा भरे होला। हजुर हो,
तपाईँलाई समस्या पर्छ। त्यसैले तपाईँले यसरी सामानहरू लिएर हिँड्दाखेरि, बुझ्नुभयो, यसरी सामानहरू लिएर हिँड्दाखेरि बाँधेर एउटा कपडाहरू झुन्डाएर हिँड्नु पर्यो, बुझ्नुभयो?
हजुर, ए हुन्छ म्याडम,
हामीले चेक गर्दाखेरि मात्रै हेर्ने होइन कि हजुरहरूको लागि हो, बुझ्नुभयो?
हजुर हुन्छ,
यो चाहिँ कपडाहरू राखेर हिँड्नु होला।
ए हुन्छ म्याडम। अहिले त बोरा पाएँ, त्यो बोरा एउटा झन्डा।
बोराहरू राख्नु, कपडा राख्नु, केही राख्नु, जे राखे नि हुन्छ, तर झुन्ड्याएर सुरक्षित भएर हिँड्नु के, अरूलाई पनि सुरक्षित बनाउनु के।
ए हुन्छ, ए हुन्छ,
हजुरले गर्दा अरूलाई पनि सुरक्षित होस्, बुझ्नुभयो?
ए हुन्छ।
ल त्यो लाइट बन्द के अरे फाल्नु होला त।
त्यो त अहिले मैले त जान्दैन म्याडम, त्यो ग्यारेजमा लगेर म खोलिदिन्छु त्यसलाई।
गुरु नमस्कार, कहाँ पुग्नु नि हो?
नमस्ते सर, हामी यहाँ
यो प्राइभेट गाडी हो कि भाडाको गाडी हो?
यो भाडामा आएको।
भाडामा? प्राइभेटले भाडा बोक्न पाउँछ भन्नु न? प्राइभेटले फ्यामिलीको लागि मात्रै हो कि भाडाको लागि हो भन्नु त?
यो यस्तो प्राइभेट यहाँ यो हेर्नु नि एकचोटि, तपाईँहरूले यो हेर्नु त, यो गाडी उयसको नाममा छ क्या, गाडी नै ट्राभल एजेन्सीको नाममै हो।
तपाईँले यो हेर्नु, त्यो यो नाममा त्यो नाममा हुँदैन के।
हो, रातो नम्बर प्लेट त यस्तो हुन्छ सर, यो त ए म्याम, यो त कम्पनी ए यातायातले नै हरियो नम्बर प्लेटमा गरिदिएको छैन नि त अहिले बेलुका आइसक्यो हरियो नम्बर प्लेट हुन्छ यो कम्पनीको नाममा त
अनि रातो प्लेट राख्ने अनि तपाईँ भाडाको मान्छे बोकेर हिँड्न त पाइएन नि त, होइन? हरियो प्लेट राखेर लिएर हिँड्नु न। तपाईँलाई हरियो प्लेट राख्नु, तपाईँलाई हरियो प्लेट राखेपछि हामीले केही उ गर्दैनौँ के, हो कि होइन?
राख्ने हो, त्यो केही पनि गर्नु भने त्यो थाहा छ, बुझेको छौँ।
तपाईँ नियम अनुसारले हिँड्नु, तपाईँलाई कसैले केही पनि गर्दैन नि त, हो कि होइन?
हो हजुर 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 हो।
है, त्यसैले ल बोल्नुहुन्छ,
यो यस्तो यहाँ म एकचोटि म बोलौँ थोरै। यो ट्राभल एजेन्सीको कम्पनीको नाममा छ, ट्राभलको नाममा छ, यो गाडी ल्याएको बिल बुक आएको छैन है। त्यो भएपछि आफै हरियो नम्बर प्लेट बनाउने हो क्या, यो हुन्छ। अहिले हाम्रो नयाँ भएर मात्र हो क्या, फर्स्टचोटि हो।
यो हुन्छ, हो त्यही हो त नि, नयाँ हुन्छ, नयाँ छ भन्नुहुन्छ सबैजनाले। मान्छे लिएर हिँड्नुहुन्छ, रिजर्भमा हिँड्नुहुन्छ, अनि प्राइभेट हुँदाखेरि नै लिएर हिँड्नुहुन्छ।
हो
अनि हजुरहरूलाई भनेकै यही हो, हजुरले प्राइभेटमै लिएर हिँड्नुभएको छ नि त।
यही हो।
तपाईँले यो नम्बर प्लेट आइसकेपछि पर्यटकको गाडी हो भनेपछि त्यसमा लिएर हिँड्नु, हामीले तपाईँलाई केही उ गर्दैनौँ कि। हजुरसँग डकुमेन्ट छ भने, पक्का छ भने हामीले त्यही अनुसारले हामीले हजुरहरूलाई सहज गरिदिन्छौँ, बुझ्नुभयो?
बुझ्यो,
त्यसैले यसमा चाहिँ प्राइभेट गाडी हो, हजुरले मान्छे बोक्न पाउनुहुन्न भाडाको, है, थाहा छ नि हजुरलाई होइन?
थाहा छ, त्यो थाहा छ।
ल त्यसैले हजुरलाई सानो कारबाही हुन्छ है।
कारबाही गरिसक्नु भएको छ।
गर्नुभयो?
यहाँनिर कारबाही भइसकेको छ क्या, यहाँनिर पुष्पामा, त्यो पुष्पामा गरेको छ क्या त्यो।
कहाँ कारबाही भयो?
यहाँ
खोइ के छ हजुरलाई कारबाही गरेको के छ डकुमेन्ट देखाउनु त?
फोटो छ,
नागरिक एप छ?
नारी एप छ, नारी एप नचलेर उहाँले क्यासमा नै गरिदिनु भयो। अनि मैले फोटो खिचेर लिएर जानु भन्नुभयो क्या। ए पर्वतमा छ, पुष्पामा त्यो पर्वतमा। एकचोटि चाहिँ उ गरिदिनुहोस् न, यो गलत नै भयो।
यो हुँदैन तपाईँलाई पाउनु, उता साइड लाउनु त गाडी। डकुमेन्ट देखाउनु होला त, डकुमेन्ट
हजुर, गभर्मेन्ट सधैँ हेरिसक्नुभयो। त्यसमा चाहिँ हामीले त्यो राखेर मात्रै तारै जोडेको हेर्नुहोस्। राख्नु भएको छ नि, अहिले निकाल्दा नराम्रो थियो कि त्यही भएर मात्रै यसलाई हेर्नुहोस्, तारै जोडेको छैन अहिले। त्यो तार त यत्तिकै छ, तारै जोडेको छैन हेर्नुहोस्। त्यो निकाल्ने फुर्सद नभएर है।
त्यहाँ उहाँलाई।
यो निकाल्नु न।
अहिले निकाल्छु म, डेढ जान्छु,
निकाल्ने फुर्सद छैन होइन कि सर? निकाल्ने हो तपाईँलाई चेकिङको टाइममा, अनि बल्ल उ गर्ने, अनि त्यसपछि त्यो भन्ने हुँदैन।
म डेढ निकालिदिन्छु। ओके निकाल्दिन्छु, अहिले म डेढ निकाल्दिन्छु। अहिले म साइड डेढ फर्किन्छु, त्यता देख्नु भएको छ चिट काट्नु होला। हाम्रो लाइनै जोडेको छैन। म हामी पोखराकै हो, सिटी साइड चाहिँ हेर्नु त्यहाँ बोर्ड छ है।
कहाँबाट आउनुभएको हो?
हाम्रो हाइटेक कानुन हो, साइड सिटी बस्छ, डेली रेगुलर कस्टमर घुमाउने बस्नु।
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नु।
यो गाडी कहाँ जाने गाडी हो?
म यहीँ लोकल हो दिदी, म्याम।
कुम्दीकोट जाने गाडी हो?
हजुर, यहीँ लोकल हो।
ए
आज बस्ने पालो हो, यहाँ गाडी धुन जान लाग्यो। हेर्नु, यो पार्किङ लाइट मात्र हो, त्यो के असर पर्दैन, यो सिर्फ पार्किङ मात्र हो। हुस्सु लाउँदाखेरि असर पर्छ। यो एउटा हेडलाइटले मात्र काम गर्दैन। म 2001बाट गाडी चलाएको, अहिले मैले गाडी चलाएको 25 वर्ष भयो।
यो लाइटहरू मैले त्यति युज गर्दैन, किनकि म आफूलाई असर पर्दाखेरि मलाई हुस्सु लाउँछ र मलाई गाह्रो हुँदाखेरि मात्रै मैले यो लाइट युज गर्छु। हेर्नु न त मैले यो लाइट बाल्दैन। अहिले सिटीमा गुडियो, ठाउँभरि लाइट छ, केही पनि मैले हेडलाइट बाल्दैन, उज्यालो छ, किन लाइट बाल्ने? ब्याट्रीलाई असर पर्छ।
हो हेडलाइट।
मैले भनेको यो सबै झलल्ल बालेर सानो देखाउने, उज्यालो देखाउने एकदम मेरो त्यस्तो छैन। मैले 25 वर्ष भयो 2001 बाट गाडी चलाएको। हेर्नु अरूलाई नै असर पर्छ, मलाई पनि थाहा छ।
ल ठिक छ, हजुरले हो असर पर्छ, हजुरलाई सबै कुरा थाहा रहेछ, सबै कुरा ज्ञान छ।
हेर्नु अहिले सब ज्ञान छ मलाई।
त्यसैले अब हजुरले यो लाइट निकाल्नु, यो निकालेर फाल्नु, भर्खरै निकाल्नु है।
हजुर यहाँनिर यस्तो हुन्छ कि म्याम, हेर्नु यहाँ सुन्नु म्याम, हेर्नु न अहिले त गाडीतिर जाँदाखेरि यहाँ सुन्नु न।
त्यसपछि ल ठिक छ, अब पोल छ, बाटोमा पोल छ त भन्नुभयो, सुन्नु, बाटोमा पोल छ त भन्नुभयो, आफू मात्रै।
दर्शकवृन्द, आज हामीले सिद्धार्थ राजमार्ग पोखरासँग जोडिएको ठाउँ भनौँ अथवा पोखराबाट जो छोरेपाटन नाका हुँदै सिद्धार्थ राजमार्ग मार्फत विभिन्न ठाउँमा पुग्ने सवारी साधनहरू के कसरी हिँडिरहेका छन् भन्ने सन्दर्भमा त्यहाँ के कसरी चेक जाँच भइरहेको छ भनेर पोखराको बिरौटा बराल पिप नजिकै हामीले हेऱ्यौँ। प्रहरी सहायक निरीक्षक जितबहादुर घरती छेत्रीसँग रहेर के कस्तो रह्यो आजको जानकारी दिनुहोस् न।
आज विशेष त हामीले फोकस लाइटहरूलाई नै बढी केन्द्रित गरायौँ र प्रायःजसो सबै यो लोकल स्तरमा यो भ्यालीभन्दा बाहिर चल्ने मात्रै होइन कि लोकलमै यो भ्यालीमै चल्ने गाडीहरू जुन हुन्छ पोखरा यातायातका यी साधनहरूमा सबैभन्दा बढी चाहिँ अनावश्यक रूपमा फोकस लाइटहरू त्यहाँ जोडिएको पाइयो र कतिपयलाई हामीले निकाल्न लगायौँ त कतिपयको निकाल्यौँ पनि।
हजुर हजुर हजुर
र विशेष त यो बाहिरी रुटहरूमा चल्ने जस्तो हाइवे पोखराबाट सुनौली भैरवातिर जाने गाडीहरूमा पनि एकदम ठुल्ठुलो फोकस लाइटहरू जोडिएको भेटियो र त्यसलाई पनि हामीले एकदम सुझाव दियौँ। एकचोटि उहाँहरूलाई त्यो निकालेर आउनु, यसले यो असर गर्छ भनेर त्यो सम्बन्धी पनि सचेतना गरायौँ, उहाँहरूलाई सचेत गरायौँ। किनकि कतिपयमा अरूले राखेको देखेर त्यो देखासिकी पनि हुन्छ, त्यस्तो नहोस् भनेर अरूलाई असर नगरोस् भनेर हामीले उहाँहरूलाई सम्झायौँ पनि, कतिपयको निकालेर फ्याँक्यौँ पनि। र त्यो सँगसँगै निर्माण सामग्रीहरू पनि देखियो, ढुङ्गा बोकेको छ तर छोपेको छैन, ब्याकलाइटहरू छैन, साइड लाइटहरू छैन, त्यो अवस्थामा सवारी गुडेको पनि देखियो। उहाँहरूलाई पनि हामीलाई कानुन अनुसार, ट्राफिक नियम अनुसार कारबाही पनि गऱ्यौँ र एकचोटि सम्झाएका पनि छौँ। आज विशेषतः फोकस लाइटमै बढी केन्द्रित रह्यौँ।
हजुर। अब जानकारी दिउँ न, यहाँहरूले चेक जाँच गर्ने क्रममा हामीले पनि देख्यौँ अधिकांश सवारी साधनहरूमा फोकस लाइट राखेको देखियो, पाइँदैन, राखे कारबाही हुन्छ, तपाईँहरूले कारबाही पनि गर्नुभएको छ र पनि यति धेरै फोकस लाइट राखिरहनु भएको छ।
हजुर, पाइँदैन।
किन फोकस लाइट राख्न हुन्न, राख्दाखेरि के जरिवाना हुन्छ र त्यसले पार्ने असर के हो,
यो जस्तो सवारी साधन बनेर आएको हुन्छ, एउटा इन्जिनियरले नै यो तयार छ, यसमा फिट गरेको लाइटले चाहिँ यसलाई पुग्छ भनेर त्यो दिएर नै पठाएको हुन्छ। सबै परीक्षण गरेर पठाइसकेको अवस्थामा यो फोकस लाइट अनावश्यक रूपमा जडान गरे। यो जडान गर्दाखेरि दिनको समयमा चाहिँ बाल्दैनन्, त्यसले केही असर गरेन, तर रातको समयमा उनीहरूले अनावश्यक रूपमा त्यो फोकस लाइट बाल्दाखेरि त्यो पहेँलो रङको फोकस लाइट जसरी बाल्छ त्यो बाल्दाखेरि विपरीत दिशाबाट आउने जुन सवारी चालक हुन्छ उसले केही पनि देख्दैन, किन भन्दा उसले पहेँलो लाइट बालिदिएको हुन्छ, उसले देख्दैन। त्यो नदेखिसकेपछि उसले आफ्नो रुट कुन हो थाहा पनि पाउँदैन र गएर अनावश्यक रूपमा अर्को सवारी साधनसँग ठोक्किने र दुर्घटना बढी निम्त्याउने हुन्छ।
कारबाही के हुन्छ यस्तो?
यसमा चाहिँ हामीले अहिले कारबाही चाहिँ हामीले कस्तो भन्दा यातायात व्यवस्था ऐन अनुसार नै कारबाही गर्छौँ, ट्राफिक नियमअनुसार नै सामान्य रूपमा सचेतको लागि, सचेत गराउनको लागि हामीले चाहिँ सामान्य कारबाही गरेर पठाएका छौँ।
त्यो पाइँदैन, सबैले चाहिँ निकालेर हिँड्नुहोस् भन्नु पर्यो होइन?
हजुर हजुर हजुर, त्यो पाइँदैन, त्यो नियमले पनि दिन्न र यातायातले स्वीकृति पनि दिएको छैन।
अब
यातायात व्यवस्था कार्यालयले एउटा ढाला हाल्नलाई त, हुड राख्नलाई त यातायातले स्वीकृति दिन्छ भने यो अनावश्यक रूपमा यो लाइट राख्नलाई यातायातले त्यो स्वीकृति दिएको छैन र राख्न पनि पाइँदैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि, समयको लागि यहाँ र यहाँको सबै टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
दर्शकवृन्द, आजको ट्राफिक चेक जाँच हामीले बिरौटाको र छोरेपाटनको बिचमा हामीले सिद्धार्थ राजमार्गमा गुड्ने सवारी साधनहरूको अवस्था के कस्तो छ, खास गरी ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भमा जानकारी दियौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।